नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गत आफ्नो प्रदेशमा रहेका प्रमुख विकासका कार्यक्रमहरू भन्ने पाठमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ आफ्नो प्रदेशमा रहेका प्रमुख विकास कार्यक्रम र योजना। यस टपिकमा रहेर आज हामी विकास आयोजना भनेको के हो र यसको कस्तो खालको महत्त्व रहेको छ भन्ने बारेमा कुरा गर्नेछौँ। साथसाथै हाम्रो नेपालको 7वटा प्रदेशको राष्ट्रिय स्तर र प्रदेश स्तरीय कस्तो खालको योजनाहरू बनिरहेका छन् र तर्जुमा छन् भन्ने बारेमा पनि छलफल गर्नेछौँ। अब सर्वप्रथम जानौँ यो विकास आयोजना भनेको के हो। कुनै पनि निश्चित क्षेत्र, समाज वा समुदायको समग्र प्रगति, सुधार र समृद्धिका लागि योजना बनाएर संरचनागत वा संस्थागत परिवर्तन गर्नका लागि गरिने कार्यलाई नै हामी विकास योजना या भनौँ विकास आयोजना भनेर भन्छौँ। अब यो विकासको आयोजनाहरू किन गरिन्छ त? यसको सरल उत्तर रहेको छ परिवर्तन ल्याउनको लागि। तसर्थ यसका धेरैवटा महत्त्वहरू रहेका छन् जसलाई हामी यसरी बुझ्न सक्छौँ। यसले समुदायको जीवनस्तर सुधार गर्छ, यसले पूर्वाधारहरूको निर्माण पनि गर्छ, त्यसरी नै आर्थिक विकासमा पनि देशलाई ठुलो सघाउ पनि पुर्याउँछ, त्यसरी नै शिक्षा र स्वास्थ्यमा पनि यसले ठुलो मद्दत गर्दछ, दिगो विकास हुन्छ, समाजमा समानता हुन्छ र न्यायको परिचालन हुन्छ। त्यसरी नै रोजगारीको अवसरहरू खुल्न थाल्छ र यसले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि ठुलो मद्दत गर्दछ। तसर्थ विकास हुनु भनेको कुनै पनि एउटा समग्र रूपमा परिवर्तन आउनु हो, जस अन्तर्गत धेरैवटा तत्त्व त्यो विकाससँग जोडिएका हुन्छन्। तसर्थ विकासका आयोजनाहरूले देशको परिवर्तनलाई इसारा गर्छ। अब कुरा गरौँ हाम्रो विभिन्न 7वटा प्रदेशहरूमा भइरहेका प्रदेशीय आयोजनाहरू र राष्ट्रिय स्तरका आयोजनाहरूको बारेमा जानकारी। वर्तमान समयमा राष्ट्रिय स्तर, प्रदेश स्तर र स्थानीय स्तरमा विभिन्न आयोजनाहरू सञ्चालन भइरहेका छन्। राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्दै राष्ट्रिय पहिचान दिन सक्ने खालका आयोजनाहरूलाई राष्ट्रिय गौरव आयोजना भनेर भनिन्छ भने यस्ता आयोजनाहरू तुलनात्मक रूपमा ठूला आयोजना अन्तर्गत पर्दछन्। धेरै स्रोत र साधन र ठूलो धनराशि पनि यस्ता राष्ट्रिय गौरवका आयोजनाहरूमा खर्च हुने गर्दछन् र यस्ता राष्ट्रिय गौरवका आयोजनाहरूले समय पनि एकदमै धेरै लिने गर्दछन्। जस्तै कि माथिल्लो तामाकोशी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखरा, मध्य पहाडी पुष्पलाल लोकमार्ग, काठमाडौँ तराई मधेस वृत्तमार्ग इत्यादि। त्यसरी नै विभिन्न प्रदेशहरूमा पनि विभिन्न प्रदेश सञ्चालन आयोजनाहरू र स्थानीय स्तरमा पनि विभिन्न सञ्चालित आयोजनाहरू चाहिँ भइरहेका हुन्छन् र यस्तो आयोजनाहरू प्रदेश सरकारले सञ्चालन गर्दछ भने स्थानीय योजनाहरू स्थानीय सरकारको हकमा रहेको हुन्छ। मैले अघि नै भने भाइ बहिनीहरू, यस्ता विभिन्न राष्ट्रिय स्तरका, प्रदेश स्तर र स्थानीय स्तर जति पनि आयोजनाहरू भइरहेका हुन्छन्, यो आयोजनाहरू र कार्यक्रमहरूले हाम्रो देशको आर्थिक विकास र साथसाथै सामाजिक सांस्कृतिक विकासमा पनि एकदमै धेरै टेवा पुर्याउँदछ। स्रोतको राम्रो परिचालन हुन्छ, उद्योग व्यापार पर्यटन र रोजगारीमा पनि ठुलो मात्रामा विकास हुँदै हाम्रो देशले राम्रो आम्दानी कमाउन सक्छ। अब हामी कुनै न कुनै प्रदेशमा त बसिरहेका छौँ, तसर्थ आफ्नो प्रदेशको प्रमुख विकासका कार्यक्रमहरू के के भइरहेका रहेछन् भन्ने कुराको जानकारी लिने तपाईँको आफ्नो अधिकार पनि हो र कर्तव्य पनि हो। तसर्थ आज मैले हरेक प्रदेशको भइरहेको प्रदेशीय आयोजनाहरू र राष्ट्रिय स्तरका आयोजनाहरूको यहाँ सूची बनाउनेछु र त्यस अन्तर्गत तपाईँहरूले पनि आफू बसेको प्रदेशको र बारेमा चाहिँ आफ्नो प्रदेशमा भइरहेका सञ्चालित कार्यक्रमहरू र राष्ट्रिय गौरवका कार्यक्रमहरू के के भइरहेका रहेछन् भन्ने बारेमा चाहिँ ज्ञान पाउनुहुनेछ। र सर्वप्रथम कुरा गरौँ हामी पहिलो कोशी प्रदेशको बारेमा। कोशी प्रदेशको प्रदेशमा सञ्चालित आयोजना अन्तर्गत पर्यटन पूर्वाधार कार्यक्रम चलिरहेको छ, जस अन्तर्गत यसको विशेषता रहेको छ पदमार्ग तथा पर्यटन गन्तव्य विकास गर्ने, साथै प्रदेशमा सञ्चालित लगभग सबै प्रदेशमा 60% भौतिक प्रगति गर्ने। त्यसरी नै राष्ट्रिय स्तरको आयोजना अन्तर्गत यस प्रदेशको मुख्य आयोजना रहेको छ मध्य पहाडी लोकमार्ग।
यो राष्ट्रिय गौरव आयोजना यस प्रदेशको सबैभन्दा ठूलो आयोजना अन्तर्गत पर्दछ, जस अन्तर्गत यो आयोजना सम्पन्न हुने क्रममा रहेको छ र यदि यो सम्पन्न भयो भने यातायातको सुविधामा वृद्धि हुने, स्थानीय उत्पादनले बजार पाउने र सहरीकरणमा पनि यसले ठूलो सघाउ पुर्याउने छ भन्ने मनसाय राखिएको छ। अब हामी कुरा गरौँ मधेस प्रदेशको बारेमा। मधेस प्रदेशमा सञ्चालित प्रदेश आयोजना अन्तर्गत बृहत्तर जनकपुर क्षेत्र विकास परिषद आयोजनामा छ र यो एउटा गुरु योजनाको अन्तर्गत पनि पर्दछ, जसमा रामायण सर्किटको निर्माण, सम्पदा पुनर्निर्माण तथा संरक्षणको कार्यक्रमहरू यस योजना अन्तर्गत पर्ने र त्यसको परिचालन गर्ने भन्ने कुरामा रहेको छ। त्यसरी नै राष्ट्रिय गौरवको कुरा गर्ने हो भनेदेखि मधेसमा राष्ट्रिय गौरव अन्तर्गत निजगढ अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ र यो सँगै जग्गा अधिग्रहण कार्य सुचारू रूपमा चलिरहेको, त्यसरी नै रुख काट्ने कार्य बाँकी रहेको र विशाल क्षेत्र ओगटेको, किनकि अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि धेरै नै ठुलो जमिनको आवश्यकता पर्दछ। तसर्थ यसरी चाहिँ राष्ट्रिय स्तरको आयोजना भइरहेको छ मधेस प्रदेशमा। अब हामी कुरा गरौँ बागमती प्रदेशको बारेमा। अब बागमती प्रदेशमा सञ्चालित कार्यक्रमको कुरा गर्नुपर्दाखेरि पहिलो रहेको छ नारायणहिटी दरबारको सङ्ग्रहालय, किनकि यो सङ्ग्रहालय नेपालको एकदमै व्यस्त सहर काठमाडौँमा पर्दछ र यसले ठुलो इतिहास पनि बोकेको छ। यो ऐतिहासिक रूपमा एकदमै ठुलो सम्पत्ति पनि हो, सम्पदा पनि हो र हाम्रो इतिहासको स्रोत पनि हो। तसर्थ यसलाई सङ्ग्रहालयमा रूपान्तरण गर्ने उद्देश्यले यो आयोजना तयार पारिएको हो। सँगसँगै यो नारायणहिटी दरबार सङ्ग्रहालय नागरिकका लागि पनि खुला गरिएको छ। र अर्को रहेको छ मेलम्ची खानेपानी आयोजना। यो मेलम्ची खानेपानी आयोजना बहुप्रतीक्षित सुरुङ तथा बाँध सहितको आयोजना हो र यसको उद्देश्य भनेको काठमाडौँ उपत्यकामा बस्ने या बसोबास गरिरहेका मानिसहरूलाई शुद्ध पिउने पानी उपलब्ध गराउने हो। तसर्थ यो दुईटा प्रदेशको एकदमै ठुलो आयोजना अन्तर्गत पर्दछ बागमती प्रदेशको। अब कुरा गरौँ हाम्रो राष्ट्रिय स्तरको आयोजनाको बारेमा। राष्ट्रिय स्तरको आयोजना अन्तर्गत बागमती प्रदेशको माथिल्लो तामाकोशी जलविद्युत आयोजना दोलखा अन्तर्गत पर्दछ भने यसको उद्देश्य विद्युत आपूर्ति सहज बनाउन पनि गरिएको हो, जस अन्तर्गत विभिन्न उद्योगहरूलाई सहजता पुगोस् भनेर, किनकि पानी बिना र बिजुली बिना उद्योगहरू सञ्चालन हुन सक्दैन। तसर्थ यसले विद्युतको मद्दतले उद्योगहरू पनि राम्रोसँग चल्न सकोस् पनि यसको उद्देश्य हो। सँगसँगै पर्यटन उद्योगलाई पनि यसले टेवा पुर्याओस् र यसलाई सिँचाइमा पनि प्रयोग गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ राष्ट्रिय स्तरमा यो आयोजना एकदमै महत्त्वपूर्ण देखिन्छ बागमती प्रदेशको। लुम्बिनी प्रदेशमा प्रदेश सञ्चालित आयोजना अन्तर्गत लुम्बिनी विकास कोषको आयोजना गरिएको छ। यो एउटा एकदमै ठुलो गुरु योजना पनि हो, जसको मुख्य उद्देश्य भनेको यस क्षेत्रको भौतिक पूर्वाधारको विकास गर्नु हो र यस आयोजना अन्तर्गत 5000 जना अट्ने सभा हलको पनि निर्माण भइरहेको छ र रामग्राम निर्माण कार्य पनि सम्पन्न भइरहेको छ। अब कुरा गरौँ राष्ट्रिय स्तरको आयोजना। लुम्बिनी प्रदेशको राष्ट्रिय स्तरको आयोजना अन्तर्गत सिक्टा सिँचाइ आयोजना पर्दछ, जस अन्तर्गत यसको उद्देश्य रहेको भनेको दुईवटा नहर, पूर्वपट्टि 53 किलोमिटर र पश्चिमपट्टि 45.25 किलोमिटर रहेको र यसले लुम्बिनी प्रदेशलाई मात्र नसमेटी नेपालको 65% भौतिक प्रगतिको पनि उद्देश्य राखेको छ, जसले गर्दा भविष्यको कृषिमा विकास, रोजगारीका अवसरहरू खुल्ने, खानेपानीको पनि व्यवस्थापन हुने र आर्थिक समृद्धि प्राप्त हुने पनि उद्देश्य रहेको छ। अब हामी कुरा गरौँ अर्को प्रदेश गण्डकी प्रदेशको बारेमा। गण्डकी प्रदेशमा सञ्चालित आयोजना अन्तर्गत जल स्रोत संरक्षण आयोजना परिचालन भइरहेको छ, जसले बाँधको निर्माण गर्ने, पर्यटकीय महत्त्व बोक्ने र प्राकृतिक सुन्दरताले भरिपूर्ण यो क्षेत्रलाई अझै बढी प्रभावकारी बनाउने उद्देश्य राख्दछ। र यसै सँगसँगै यसको राष्ट्रिय स्तर आयोजना अन्तर्गत बुढी गण्डकी जलविद्युत आयोजना सञ्चालन भइरहेको र यो बुढी गण्डकीको योजना अन्तर्गत यसले 1200 मेगावाट क्षमता रहेको र विक्रमसम्म 2084 सालसम्म यो आयोजना सम्पन्न हुने पनि अनुमान गरिएको छ।
यदि यो आयोजना सम्पन्न भएमा विद्युत आपूर्ति सहज हुन्छ, उद्योग धन्दा र पर्यटनमा ठुलो सघाउ पुग्नेछ, सँगसँगै सिँचाइ तथा खानेपानीको साथसाथै रोजगारी पनि सिर्जना हुनेछ भन्ने अनुमान लगाइएको छ। अब हामी कुरा गर्दैछौँ कर्णाली प्रदेशको प्रदेशमा सञ्चालित आयोजनाको बारेमा, जस अन्तर्गत भेरी करिडोर यसको मुख्य आयोजना अन्तर्गत पर्दछ, जस अन्तर्गत जाजरकोट डोल्पा सडक खण्ड 100 किलोमिटरदेखि जाजरकोट दुनै सडक खण्ड 118 किलोमिटरसम्म फैलिनेछ र यदि यो भविष्यमा सफल भएछ भनेदेखि यसले हाम्रो देशको ठुलो विकासमा मद्दत पुर्याउने सँगसँगै मानिसहरूको आवत जावतको सुविधा बढाउनेछ, व्यापार व्यवसाय र रोजगारीको पनि सम्भावना खुलाउनेछ र यसले आर्थिक तथा सामाजिक समृद्धि, पर्यटन उद्योगमा पनि ठुलो टेवा पुर्याउनेछ। अब राष्ट्रिय स्तरको कुरा गर्नु पर्दाखेरि कर्णाली प्रदेशको मुख्य राष्ट्रिय गौरव आयोजना रहेको छ मध्य पहाडी लोकमार्ग। यो लोकमार्ग 1776 किलोमिटर लम्बाइमा रहने र यसले पहाडी क्षेत्रको 39 मध्ये 24 जिल्ला छुने र 19 जिल्लाको सदरमुकाम हुँदै जाने भन्ने उद्देश्यले यो एउटा ठुलो राष्ट्रिय गौरवको योजना तयार पारेको छ र यसले पनि भविष्यमा मानिसहरूको आवत जावतमा एकदमै सुविधा दिने, व्यापार व्यवसायमा प्रगति हुने र देशको आर्थिक र सामाजिक जनजीवनमा परिवर्तन ल्याउने पनि यसको उद्देश्य रहेको छ। र सँगसँगै विभिन्न खोलाहरूमा पनि पक्की पुल राखिने र यो करिडोर खलङ्गादेखि ब्याज गाउँपालिकासम्म पुग्ने उद्देश्य रहेको र यसलाई नेपाली सेनाको सहभागितामा निर्माण गरिने उद्देश्यले यो महाकाली करिडोरको आयोजना राखिएको छ। र यसको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत महाकाली सिँचाइ आयोजना पर्दछ। यो आयोजनाको उद्देश्य भनेको कैलाली र कञ्चनपुर जिल्लाका करिब 33,520 हेक्टर कृषि भूमिमा सिँचाइ गर्नु हो र यस आयोजनालाई लिएर 34 अर्ब रुपियाँको लागत पनि अनुमान गरिएको छ र लगभग 2084 सम्ममा चाहिँ यो आयोजना सम्पन्न हुने पनि अठोट गरिएको छ। यदि यो आयोजना सफल भएमा कृषिमा धेरै ठुलो विकास हुनेछ, कृषि अन्तर्गतका विभिन्न रोजगारीहरूमा अवसर पाइनेछ र कृषि सँगसँगै कृषिजन्य उद्योगहरूको पनि स्थापना हुने उद्देश्य राखिएको छ भने उत्पादन र उत्पादन क्षेत्र बजार बढ्ने, पर्यटनमा पनि प्रवर्धन हुने खालके सकारात्मक प्रभावहरू हामी यस आयोजनाबाट देख्न सक्छौँ। यसरी नै कुनै पनि देशको विकास योजनाबद्ध ढङ्गले गरियो भने अपेक्षित परिणाम प्राप्त गर्न सकिन्छ। तसर्थ नेपालले पनि विभिन्न प्रदेश अन्तर्गत ल्याएको यो प्रदेश आयोजना र राष्ट्रिय स्तरका आयोजना सँगसँगै विभिन्न स्थानीय स्तरका आयोजनाहरूले एउटा स्थानमा मात्र नभइकन, एउटा प्रदेशमा मात्र नभइकन पुरै राष्ट्रकै विकास हुन्छ र यो राष्ट्रमा बस्ने हरेक मानिसको विकास हुन्छ। तसर्थ हामी बस्ने प्रदेशको या भनौँ प्रदेशले कस्तो खालके आयोजनाहरू विकास गरिरहेको छ, कस्तो खालके कामहरू गरिरहेको छ भन्ने बारेमा जान्न चाहिँ हामी सबैले पर्छ र मलाई लाग्छ आजको यो पाठबाट तपाईँहरूलाई आफू बसेको प्रदेशको आयोजनाहरू र राष्ट्रिय स्तरका आयोजनाहरूको बारेमा धेरै नै ज्ञान भयो होला र हामी आज कक्षाको अन्त्यमा पनि आइसकेका छौँ। भाइ बहिनीहरूलाई म जानुभन्दा अगाडि केही प्रश्नहरू गृह कार्यको रूपमा दिएर जान चाहन्छु र आशा गर्छु तपाईँहरू पक्कै पनि त्यसलाई अभ्यास गर्नुहुनेछ। तपाईँहरूलाई आज गृह कार्यको रूपमा प्रश्न रहेको छ, विकासका आयोजना भनेको के हो, यसको परिचय लेख्नुहोस्। त्यसरी नै राष्ट्रिय स्तर तथा प्रदेश स्तरीय आयोजना बीच कुनै एक भिन्नता देखाउनुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, तपाईँको क्षेत्रमा के कस्ता विकासका आयोजनाको आवश्यकता देखिन्छ, कारणसहित लेख्नुहोस्। हस् त, आजको कक्षामा यति नै। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।